Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार।
नमस्कार, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु।
काठमाडौँ कहिले आउनु भएको थियो पहिलो पटक?
14 सालमा।
14 साल भनेपछि
2014 साल,
56 वर्ष अगाडि। अहिले काठमाडौँमा डेरामा बस्नुहुन्छ कि घर बनिसक्यो?
डेरैमा छु।
56-57 वर्ष अगाडि काठमाडौँ आउँदा काठमाडौँको जग्गा जमिन साह्रै सस्तो पनि थियो होला।
कति रमाइलो थियो, कति कति सस्तो थियो, कति। यो बुद्धनगर जति त सब फाँट हुन्, अब यो त्रिचन्द्र पछाडिका यिनी सबै फाँट हुन्। मैले यो 56 वर्षको अवधिमा काठमाडौँलाई जसरी देखेँ, आज मलाई आश्चर्य लाग्छ कि यो 50-56 वर्ष अगाडि सबै कन्क्रिटमा बदलियो।
दुनियाँले त्यो फाँटमा घर थपे, तला थपे, हेर्दा हेर्दै तपाईँले चाहिँ केही जोड्नु भएन?
खै मेरो त्यस्तो अवसर आएन, मेरो मैले थपिनँ केही।
तपाईँ आर्थिक रूपमा असक्षम भएर कि तपाईँको उद्देश्य नै भएन?
होइन, अब मैले चाहेको भए यताउति गरेर पनि सायद सानोतिनो केही विकास व्यवस्था गर्थेँ। मेरो त्यतातिर चिन्तनै भएन, समस्या त्यही रह्यो। किनभने पढ्ने बेलामा विद्यार्थी अवस्थादेखि नै पार्टीमा लागियो। अब सुरुदेखि नै के चिन्तन भयो भने अब व्यक्तिगत स्वार्थ, व्यक्तिगत काल कमाई, व्यक्तिगत सम्पत्ति आर्जनभन्दा मुलुक र जनताको लागि काम गर्नुपर्छ भन्ने पहिलो छाप बस्यो।
तपाईँ काठमाडौँ आएर त गलकोटे राजाकोमा सुरुमा बस्नुभयो।
बसेँ।
झन् राजाको जस्तै महलमा बस्ने इच्छा जाग्नुपर्ने नि भित्र।
होइन, त्यहाँ बसेर मलाई त्यो इच्छा जागेन। त्यो महलमा आएपछि मलाई घृणा लाग्यो महलमा बस्नेहरूप्रति। महलमा बस्नेहरूप्रति मलाई त्यो महलले चाहिँ मलाई आकर्षण गरेन। बरु महलमा बस्नेहरूले के गरेर महल बनाउँछन् भन्ने कुरा त्यतातिर मेरो चाहिँ ध्यान गयो।
तपाईँले हुर्काएका कैयौँ राजनीतिक चेलाहरूले काठमाडौँको यो कन्क्रिटमा थप कन्क्रिट बनाउन मद्दत पुर्यायो नि, उनीहरूले घर महल जोडे, कस्तो लाग्छ?
अब त्यो त उहाँहरूलाई नै सोध्नु पर्यो, होइन? अब त्यो त अब मैले भन्ने कुरा भएन, उहाँहरूलाई नै सोध्नु पर्यो।
तपाईँले आफूले जे गर्नुभयो त्यो सिकाउन सक्नु भएन, तपाईँ असफल हुनुभयो।
होइन, त्यो सिकाएर सिक्ने कुरा होइन त्यो।
ए
अब राजनीतिमा लागेपछि मैले यति त्याग गरेँ, तपस्या गरेँ, सहारा गरेँ, अब मैले के पाउँछु भनेर जब आफूलाई अगाडि सारेपछि अब जसको लागि गर्नुपर्ने त्यो भएन। त्यसैको परिणाम अहिले राष्ट्रमा हो।
अर्को पाटोबाट हेऱ्यौँ भने देशकै लागि गर्छु भनेर मानव एकछिनको लागि तपाईँ 56-57 वर्षमा घरबास नजोडिकन बस्नुभयो, तपाईँले पनि केही दिन सक्नु भएन नि?
दिन सकिनँ। त्यो कुरा मैले जनतालाई दिएँ भनेर भन्न सक्दिनँ। मैले कोसिस त गरेँ होला आफ्नो ठाउँबाट, होइन? अब तर चाहिँ नि अब व्यक्ति विशेषले अब गरेर मात्रै पनि नहुँदो रहेछ। तर मैले सपना देखेको छु। के सपना देखेको छु भने अहिले हाम्रो अगाडि यो समाज जस्तो छ त्यो सधैँ त्यस्तो रहन्न। यो भत्कन्छ, यो भत्कन जस्तो भन्नु न, पञ्चायती व्यवस्थाको विरुद्धमा मैले काम गर्दाखेरि स्वयं मेरो घरका बा आमा मावली ससुराली सब मेरो विरुद्धमा थिए। यो हुनै सक्दैन, यो कुइनाले चाहिँ हानेर पहरो फुट्दैन भन्ने नै थियो। मेरो त बुवासँग सम्बन्धै बिग्रियो। बुवा चाहिँ राजा पक्ष हुनुहुन्थ्यो। राजाको विरोध गर्नु भनेको देवताको विरोध गर्नु, ईश्वरको विरोध गर्नु, त पटमूर्ख धुन्नुकारी भन्नुहुन्थ्यो। त्यस कारण मैले हेरेँ नि त, त्यो परिवर्तन हुँदै जान्छ। पार्टी भनेका नेता भनेका त सुणे नि हुन् समाजको परिवर्तनमा, तर स्वयं बच्चा त तपाईँको चाहिँ नि त्यो जसले आश्रित गरेको छ गर्भमा उसले फाल्नुपर्छ। जनताको जित निश्चित हुन्छ, राम्रो पक्षको जित राम्रो हुन्छ, एक दिन समय लाग्छ।
तर तपाईँले त्यसो भन्नुहुन्छ, तर तपाईँले पार्टी सदस्य दिएको व्यक्ति मुलुककै प्रधानमन्त्री हुनुभयो, जनताले उहाँहरूलाई बढी विश्वास गरे, तपाईँहरू एक दुई सिटमा मात्रै खुम्चिनुभयो, तपाईँहरूले जनताको कुरा गर्न मिल्छ?
एकदम मिल्छ। हामीले चाहिँ धेरै सिट जनताले दिएनन् भनेर पहिले त त्यो एक सिट दुई सिट पनि थिएन, होइन? 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्थाको विरोध गर्दाखेरि म आफै नै 18-19 वर्ष चाहिँ भूमिगत बस्नु पर्यो, जेल बस्नु पर्यो, ठुलो यातना दिनु पर्यो। गीतामा छ नि त्यो, काम गर्दै जाने हो। अब फलप्रति बढी आसक्त हुनुहुन्न। फलप्रति आसक्त हुने भनेको चाहिँ मैले यति गरेँ, मैले के पाएँ भन्न थाल्नुभयो भने तपाईँ
तर राजनीति त्यस्तो गीता पाठ जस्तो पनि होइन नि, तपाईँहरू त राज्य सत्ता लिनका लागि हिँड्या यात्रीहरू हो।
हो। राज्य सत्ता तपाईँको चाहिँ नि केही हदसम्म त हामीले चाहिँ जनताको पक्षमा भन्नु न, निरङ्कुश पञ्चायती व्यवस्था नै नेपाली जनताले ढाले, त्यो लडाइँमा हामी निरन्तर लागिरह्यौँ, सम्झौता गरेनौँ होइन। राजतन्त्रकै विरुद्धमा हामी सङ्घर्ष गर्दै गऱ्यौँ। अब जनताले चाहिँ त्यसमा साथ दिए। त्यसो भएको हुनाले अब हामीले कति पायौँ, जनताले कति दिए व्यक्तिलाई भनेर त्यो जोर घटाउ गर्ने होइन। समाजमा अहिलेसम्म जो मात्रात्मक परिवर्तन भएको छ, विकास हुँदै गएको छ होइन। त्यस कारणले नेपाली जनताका सबै समस्या समाधान हुनको लागि अब गुणात्मक परिवर्तन आउनुपर्छ। त्यो गुणात्मक परिवर्तनको लागि हामीले तपाईँ लगातार सङ्घर्ष गर्नुपर्छ।
तपाईँ अहिले सङ्घीयताको बहसमा अलि एन्टी करेन्ट जस्तो सुनिनु भएको छ, उल्टो तरङ्ग बहाव गराउने व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ। सङ्घीयताको विरोध किन गर्नुहुन्छ?
अब नेपाली जनतालाई र कतिपय सङ्घीयताका पक्षधरहरूले कसरी चाहिँ चिनजान गराए, मलाई परिचय गरायो भने सङ्घीयताको यो विरोधी हो भनेर परिचय भयो। सङ्घीयता एउटा प्रणाली हो, नेपालको सन्दर्भमा यो हुँदै हुन्न भने पो त मैले त्यो सुगर भएकोले चिनी खान हुन्न, चिनी नै खराब हो, चिनी विरोधी त होइन नि त्यो सुगर भएको मान्छे।
सङ्घीयता प्रणालीका विषयमा तपाईँको कुनै विरोध होइन, त्यो नेपालमा लागू गर्ने विषयमा चाहिँ विरोध हो।
नेपालमा हुन सक्दैन।
तर तपाईँले पहिलो संविधान सभामा ल मानिसले बुझेनन्, मतदान सङ्घीयताको पक्षमा गरे। दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँहरूले त धेरै देशव्यापी रूपमा त्यो बहस पनि गर्नुभयो, तर पराजित हुनुभयो, झन् एक सिट पनि ल्याउनु भएन।
एउटा प्रगति त भयो। अघिल्लो संविधान सभाको चुनाव चाहिँ उमा संविधान निर्माण गरेर आखिर आखिर कुन माहौल थियो? जातीय सङ्घीयता, क्षेत्रीय सङ्घीयताको लागि कति ठुलो माहौल थियो। जनताले एक चरण एउटा कुरा के महसुस भयो भने जातीय सङ्घीयता क्षेत्रीय सङ्घीयता हुनै सक्दैन। त्यस कारणले जातीय सङ्घीयतावादीहरूलाई क्षेत्रीय सङ्घीयतावादीहरूलाई भोट होइन, भोट दिनु हुन्न भनेर त्यति विकास त भयो नि।
तर तपाईँहरूलाई पनि पहिलाको भन्दा कम भोट दिए नि फेरि।
होइन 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 होइन, हामीलाई कम आयो भोट, बेग्लै कुरा, हाम्रा आन्तरिक तपाईँको चाहिँ अब कमजोरी होला, साङ्गठनिक कमजोरी होला, चुनावै न हो, चुनावमा के के हुन्छ तपाईँलाई थाहा छ होइन। अहिले पनि म भन्छु यही सङ्घीयताकै कारणले संविधान बन्दैन, यही सङ्घीयताकै कारणले संविधान बन्यो भने पनि देश रहन्न, मैले ठोकेर भन्छु।
सङ्घीयता चाहिँदैन भन्ने हो कि सङ्घीयताको कारणले बन्दैन भन्ने हो?
अब एक थरी मानिसहरूलाई के छ भने लामो समयदेखि केन्द्रीकृत सामन्ती भ्रष्ट शासनका कारणले कैयौँ मानिसहरूलाई चाहिँ सङ्घीय प्रणालीमा गए, अब विभिन्न जात जाति भाषाभाषी विभेदमा परेकाले अधिकार पाउँछन् भन्ने त्यो छ, त्यो इमान्दारी आशा हो त्यो। तर सबैको त्यो होइन,
अरूको के हो त?
कतिपयको चाहिँ त्यही हिसाबले आएको छैन।
के हिसाबले आएको छ? तपाईँले के देख्नु भएको छ?
होइन, कतिपयको त अब के छ भने अब जस्तो भन्नु न, अब जातीय सङ्घीयतामा जाने, क्षेत्रीय सङ्घीयतामा जाने जुन खालका मागहरू आएका छन् नि, यसले अब उहाँहरूले अधिकार माग्ने हिसाबले जुन कुराहरू गर्नुभएको छ, 125-26 जति जाति भएको ठाउँमा 5-7वटा टाँठाबाठा जातिले उनीहरूले अलग राज्य पाइसकेपछि अरूले मान्छन्?
तपाईँहरू एक भाषा एक भेषकै नीतिमा
होइन होइन, सबै भाषा भाषीहरूको उन्नति हुनुपर्छ। उपराष्ट्रपतिलाई हिन्दी भाषा चाहिँ शपथ खुवाउँदा सब कुरले हामीले भन्यौँ भाषा किन चाहिँ पूर्वाग्रह, भाषा त जहाँको भाषा पनि हामीलाई चाहिँ नि मान्ने हुनुपर्छ। यहाँ हिन्दी भाषी बोल्ने छ नि त तराईमा, काठमाडौँमै, के चाहिँ हिन्दी भाषामा शपथ खानु बित्तिकै त्यो सबै यो हिन्दुस्थान भयो?
हामी हो। त्यस हुनाले हामीले त्यस्तो पूर्वाग्रह लिन्नौँ। जुन विभिन्न भाषा भाषी उनीहरूलाई जुन दबाएर राखेको छ सामन्ती एकात्मक केन्द्रीकृत शासन, त्यसको त अन्त्य हुन खोजेको छ। हामीले त सबै भाषाको चाहिँ विकास हुनुपर्छ। सबै भाषाको विकास हुनु र यो मुलुकलाई घाँजा घाँजा गराएर टुक्रा टुक्रा गराएर माटो बाँडेर हुन्छ। अहिले चाहिँ सिंहदरबारमा सार्वभौमता छ भनेका छौँ हामीले, होइन? अब त्यसैलाई पनि कति दखल छ यहाँ। हामीलाई सबै तपाईँ हामीलाई सबै महसुस छ।
त्यही भएर आन्तरिक राष्ट्रियता मजबुत पारियो भने बाह्य राष्ट्रियता बलियो हुन्छ भन्ने।
होइन, आन्तरिक राष्ट्रियता मजबुत पार्ने भनेको विभिन्न जात जाति भाषा भाषीको उनीहरूको आर्थिक उन्नति गर्ने, होइन, उनीहरूका भाषाको विकास गर्ने, उनीहरूलाई दिन सकिने जुन अधिकारहरू त्यो चाहिँ संविधानमा व्यवस्था गर्ने। तपाईँले छुटिन पाइने अधिकार पनि तपाईँले संविधानमा लेख्न पाउनुभयो भने आज क्रिमिया के भयो?
तर क्रिमिया र नेपालको पृष्ठभूमि त फरक छ नि केसीजी।
यसो भोलि त तपाईँ के हुन्छ? अहिले संविधानमा लेख्ने एक मधेस एक प्रदेश संविधानमा लेख्ने, होइन? भोलि त्यो प्रदेश बनिसकेर त्यहाँ त्यो प्रदेशको सरकार बनिसकेपछि अनि हामी यहाँ यो भिन्न भाषा बोल्नेहरूलाई छुट्टै भाषाकाले यहाँ हामीलाई थिचोमिचो गरे, त्यसो हुनाले स्वतन्त्र मधेस प्रदेश चाहियो भन्ने कुरा आउन सक्छै सक्दैन संविधान व्यवस्था भएपछि। अनि स्वतन्त्र मधेस प्रदेश भइसकेपछि क्रिमियाका जनताले भने यो युक्रेनमा बसेर हाम्रो उन्नति भएन, हाम्रो संरक्षण भएन, त्यसो हुनाले हामीलाई रसियामा गाभा भनिदिएला।
तर क्रिमिया अथवा युक्रेन कुनै बेला रसिया अन्तर्गतकै थियो, नेपाल त सार्वभौम सधैँ अविच्छिन्न रहेको छ, त्यसलाई तुलना गर्न सकिन्छ?
होइन, त्यो एकदमै सकिन्छ। ठुला देशको हाम्रो जुन तपाईँको चाहिँ सिमानामा छ यो सानो नेपाल, होइन, त्यो यहाँ पहिले पनि अब हामी स्वतन्त्र छौँ भने तापनि बाहिरको चाहिँ बाह्य हस्तक्षेप कुनै न कुनै तरिकाले हामीले बेहोरिरहेका छौँ। अब यहाँ कतिसम्म भइरहेको छ, साधारण यहाँ चाहिँ हेरफेर गर्नुमा चाहिँ माइक्रो म्यानेजमेन्ट भइरहन्छ बाहिरबाट भन्ने कुरा नि सबै तपाईँ हामीले सुन्ने, होइन?
तपाईँको कुरा चाहिँ वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएको हो कि जस्तो देखिन्छ।
यसो खाइराखेको छ। हाम्रा सरकार प्रमुख राष्ट्र प्रमुखको गति तपाईँले देख्नु भएको छ। उनीहरूलाई यहाँ एउटा उपसचिव स्तरको एउटा विदेशी राजदूतले गएर अर्थबुद्धि दिन्छ, थर्काउँछ। कुनै पनि बेला उसले चाह्यो भने उनीहरूलाई गएर चाहिँ निर्देशन गर्छ।
जनतालाई नै स्वशासित बनाउने हिसाबले सङ्घीयता दिइयो भने त अर्काको शासन नहोला नि।
हो हो अहिले यहाँ नेपालमा विदेशीको हस्तक्षेप किन भएको छ भनेर भन्दाखेरि हामी आर्थिक रूपले कमजोर छौँ। एउटा नेपाल तपाईँ हामीले चलाउन नसकेको स्थितिमा तपाईँले 8वटा नेपाल बनाएर आर्थिक रूपले तपाईँले चलाउन सक्नुहुन्छ? जुन प्रदेश जुन नेपाल कमजोर हुन्छ त्यहाँ विदेशीहरूले लगानी लगाउँछन् र उनीहरूले आफ्नो चाहेको किसिमले त्यहाँ बढी चलखेल गराउँछन्। र अझ यसमा
अब हामी केन्द्रीकृत हुँदा विकासलाई ठाउँ ठाउँमा पुर्याउन सकेनौँ, विकेन्द्रीकरण गर्न सकेनौँ भनेर हामीलाई सङ्घीयता चाहियो।
होइन, विकेन्द्रीकरण गर्न कसले छेक्यो? या त तपाईँ चाहिँ भूगोलै काटेर तपाईँ चाहिँ बेग्लै बेग्लै राज्य गराउन हामी आँट गर्न सक्ने। तपाईँले सङ्घीयता भनेको त सभरेन्टी समेत दिने हो नि त। तपाईँ प्रदेश भयो भने केन्द्रसँग सरकार राख्छन् तपाईँ प्रदेशहरूले। उत्तरमा एउटा चाहिँ प्रदेश बन्यो, त्यो प्रदेशले चाहिँ यहाँ काठमाडौँसँग सरकार राख्छ।
तर परराष्ट्र नीति, जलनीति, विभिन्न नीतिहरू त केन्द्रसँग शासित हुन्छ नि त।
होइन, त्यो के हुन्छ, तर वास्तवमा तपाईँको चाहिँ नि तपाईँले प्रदेशलाई अब पूर्ण अधिकार दिनु भएन, विदेशसँग पनि सरकार राख्ने अधिकार दिनु भएन भने त्यस्तो खालको चाहिँ सङ्घीयतालाई मान्दैन यहाँ सङ्घीय सङ्घ खोज्नेहरूले। मैले त बुझिरहेको छु नि बसेर हेर्नुहोस्। त्यो बेलामा के होला?
यदि दिइयो भने जस्तो परराष्ट्र नीति, जलस्रोत नीति यावत कुराहरू जो राष्ट्रिय संवेदनशील पक्षहरू छन् त्यसलाई केन्द्र शासित बनाइयो भने सङ्घीयता ठिक हो त्यसो भए?
त्यो पनि होइन। त्यो गर्नलाई त सङ्घमा जानै पर्दैन नि। जापानले आज कति उन्नति गरेको छ, इन्डोनेसियाले कति उन्नति गरेको छ, फ्रान्सको जो विकास भएको छ।
तर फेरि हामीले सङ्घीयतामा गएर विकास गरेका देशहरूको पनि उदाहरण लिन सक्छौँ नि।
होइन, त्यहाँ त सङ्घीयता भनेकै पहिला प्रश्न बुझ्नुपर्छ। छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउनको लागि सङ्घीयता हो। यहाँ त हामीले एक ठाउँ भएका राज्यलाई टुक्राएर भागबन्डा गरेर सङ्घीयता जाएछौँ।
केसीजी, जस्तो छरिएर रहेका राज्यहरूलाई एक ठाउँमा ल्याइयो भने तिनीहरूलाई छुट्टिने अधिकार पनि हुन्छ, तर हामी एक ठाउँमा भएको र सङ्घीय हिसाबले जाँदा त्यसलाई छुट्टिने अधिकार हुँदैन राजनीतिक हिसाबले हेर्दा।
होइन, आत्मनिर्णयको अधिकार भनेर प्रस्ताव आइराखेको किन हो त उसो भए?
तर त्यो छुट्टिने अधिकार होइन नि।
त्यही माग होइन। अहिले सुरुमा त कसैले छुटिनको लागि यो अधिकार चाहियो भन्दैन नि। नाइजेरियाको कुरा गर्नुहोस्, आज 36वटा चाहिँ राज्य बनाउन पर्ला भन्ने थियो र सुरुमा नाइजेरियामा, सुडानमै थियो र भन्नुहोस् न। त्यसो हुनाले तपाईँको चाहिँ नि अब यो सङ्घीय प्रणालीमा जान पर्ने जहाँ पूर्वाधार हुन्छ, आर्थिक रूपले, राजनैतिक रूपले, सामाजिक रूपले जहाँ पूर्वाधार हुन्छ ती देशमा जाँदा ती देशहरू अहिले सफल छन्।
अब तपाईँले यति धेरै तर्क र नजिरहरू दिँदा दिँदै पनि तपाईँको पार्टी प्रत्यक्ष हिसाबले शून्य सिटमा पुग्यो। तपाईँहरू असफल कि सफल राजनीतिक रूपमा?
होइन, हामीले कति जित्यौँ भन्ने हाम्रो आन्तरिक एउटा कमजोरी भयो होला, जनतालाई बुझाउन सकेनौँ होला, हामीले त्यो व्यवस्था गर्न सकेनौँ होला। राणा शासनको विरोध गर्ने बेलामा कसैले नमान्ने चारजना झुन्डिन किन तयार भए?
त्यो त राजनीतिक दिले तर्क भयो कि तर
हो हो हो, त्यस्तै तपाईँको चाहिँ अहिले पनि त्यही सङ्घीयता बोकेर हिँड्ने मान्छेहरूको मना पनि ढुक्क छैन। हामीले जान त गएका छौँ कुनै न कुनै कारणले, तर यो सङ्घीयताले मुलुक रहन्छ कि रहन्न?
अब
हो हो, त्यो धुकचुक त सङ्घीयताका पक्षधरहरूलाई नै तपाईँले सोझे तिनको विचार दिमाग छामे हुन्छ।
अब नेपालमा संविधान बन्छ कि बन्दैन तपाईँलाई मैले यस र नोमा सोधेँ भने?
सङ्घीयताको यति विरोध गर्ने मान्छे मैले सुरुदेखि नै हाम्रो पार्टीले संविधान त बन्नुपर्छ, त्यो विषयसँग हाम्रो असहमति छ। त्यो विषय बारेमा हामीले जनतालाई खबरदारी गरेका छौँ, अहिले पनि गरिरहेका छौँ। त्यसो हुनाले सबैलाई मैले यहाँबाट अनुरोध गर्ने कुरा के हो भने हामीले आफ्नो पार्टीले चाहे जस्तो नबने संविधान बन्न दिन्नौँ, बने पनि जलाउँछौँ डढाउँछौँ, त्यो भन्नु हुँदैन। आफ्ना एजेन्डाहरू जनताको बिचमा लाने, सकिन्छ त्यो पारित गराउने होइन, संविधानमा सामेल गर्ने, सकिन्न प्रक्रियामा गएर बन्ने संविधानलाई चाहिँ समर्थन गर्नुपर्छ विरोधका बावजुद।
अब समसामयिक राजनीतिमा जाउँ। तपाईँ संसदीय सुनवाईको बैठकबाटै यता आउनुभएको छ, न्यायाधीश नियुक्तिको प्रक्रिया विवादमा परेको छ, खास कुरो के हो?
खास कुरो के हो भने अब नेपालमा न्यायपालिकाभित्रका न्यायाधीशहरू भर्ना गर्ने प्रक्रिया अहिले पनि प्रजातान्त्रिक छैन।
तपाईँले सुनवाई गर्नुभएको छ कुन प्रजातान्त्रिक छैन?
होइन, सुनवाई चाहिँ भर्खर भर्खर हो। पहिलेको सुनवाईमा के थियो भने 10 जनामा एकजनाले हुन्छ भने पास हुने, 9 जनाले हुन्छ भने फेल हुने। अब अहिलेको नियमावलीमा कमसेकम 2/3 रिजेक्ट गर्न सक्छ, 1/4 ओके गरे त्यो पास हुन्छ। त्यस कारण त्यो पनि त्यो नियमावलीमै संविधानमा जो व्यवस्था छ त्यसमा पनि कमी कमजोरी छ होइन। त्यस कारणले तपाईँको चाहिँ नि अब न्याय प्रणालीमा अथवा सर्वोच्चमा बस्ने न्यायाधीशहरूको चरित्र होइन उच्च हुनुपर्छ, सम्मानयुक्त हुनुपर्छ, विवाद रहित हुनुपर्छ। त्यस कारण त्यस्ता स्वच्छ चरित्र भएका न्यायाधीशहरू सर्वोच्चमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, जनताको पनि माग हो। त सिफारिस गरिएका कतिपय न्यायाधीशको बारेमा प्रश्न उठेको छ। प्रश्न संसदीय सुनवाईले मात्रै गरेका छैन, पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेहरूको चाहिँ असहमति छ। अनि स्वयं अब न्याय परिषदभित्रका अब न्यायाधीशहरूको टिप्पणी छ, असहमति छ होइन।
तर केसीजी, कानुनले निषेध गरेको त छैन नि, यो अयोग्य छ सर्वोच्च अदालतको न्यायाधीश हुनको लागि भनेर।
होइन होइन, त्यो तपाईँले न्याय परिषदले बनाएको नियमावली नै हेर्नुभयो भने अब जसको चरित्रमाथि प्रश्न उठेको छ होइन, जस्तो भन्नुहोस् मद्रासमा तामिलनाडुमा एउटा सर्वोच्चमा लैजाने न्यायाधीशले सार्वजनिक जग्गा मिचिया रहेछ, त्यसको आधारमा ऊ तपाईँको चाहिँ त्यहाँ न्यायाधीश हुन पाएन। हेर्नुहोस् त, भनेपछि यति धेरै कम्प्लेन, यति धेरै उजुर आइसकेका मान्छेहरूलाई न्याय परिषदले सिफारिस गर्यो। तपाईँहरूले सिफारिस गर्नको कारण के हो भनेर हामीले चाहिँ बोलायौँ, छलफल गर्न, सल्लाह लिन। न्याय परिषदले आउनै पर्दैन, हाम्रो चाहिँ त्यस्तो आउनु पर्ने चाहिँ व्यवस्था छैन। प्रधान न्यायाधीश चाहिँ संसदीय सुनवाईमा आएर होइन छलफलमा भाग लिएर न्याय चाहिँ सुनवाईले, सार्वजनिक सुनवाई समितिले पास गरेर उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुहुने, उहाँका मातहतमा होइन न्याय परिषदका मानिसहरू संसदीय सुनवाईमा आउन नहुने। त्यस कारणले यो राम्रो सङ्केत छैन। न्यायपालिकाप्रतिको जुन खाले जसरी लैजान सक्नु पर्थ्यो राजनीतिक पार्टीहरूले, यो चाहिँ राम्रो सङ्केत मैले अहिले देखिरहेको छैन।
तपाईँ सधैँ विरोधी किताबमा मात्रै रहिराख्ने, प्रधान न्यायाधीश नियुक्ति हुँदा पनि तपाईँले विरोधै गर्नुभयो, अहिले पनि गरिराख्नुभयो, तपाईँलाई विरोध खुब मनपर्छ हो?
त्यो हुँदै होइन। कति अप्ठ्यारो हुन्छ। 72 जना एउटा कुना उभिने, एकजनाले यो बेठिक छ भन्ने के म कुनै लाभ, व्यक्तिगत लाभ उठाउन हो र फाइदा उठाउन हो र?
किन गर्नुभयो त विरोध?
बेठिक छ त्यस कारणले बेठिक छ भने नि मैले त
तपाईँले बेठिक छ भनेर व्यक्तिलाई तर्कसहित भन्नु पर्यो नि, त्यत्तिकै भनेर भएन।
होइन, बिना तर्क बेठिक भने आउँला र मैले जे जे दिएर चाहिँ नि न्यायाधीशको बारेमा मैले जे जे तर्क दिएँ, मैले दिने तर्कभन्दा त धेरै तर्क आइरहेको छ बाहिर। हो,
मूलै खराब भएपछि तलको पानी कसरी सफा होस्?
ठिक हो
प्रधान न्यायाधीश कसरी खराब?
होइन, त्यो त मैले त्यो संसदीय सुनवाईकै बेला भने, अब अहिले यहाँ किन प्रसङ्ग निकाल्नु मैले, होइन
तपाईँले फेरि पनि त्यही दोहोऱ्याएको भन्ने कुराहरू बाहिर आएको छ, कसरी भन्न सक्नुहुन्छ मूल खराब भयो?
होइन, उहाँको क्रियाकलाप त मैले पनि हेरेको छु नि। उहाँ नै चाहिँ निमित्त न्यायाधीश भएकै बेलामा चाहिँ न्यायपालिका चाहिँ खाली भयो। 17-18 एकातिर मुद्दा हुने, अर्कातिर चाहिँ त्यहाँ काम गरिराखेका न्यायाधीशहरूलाई, सक्षम न्यायाधीशहरूलाई हटाउने, होइन, अब नियुक्ति नगर्ने। अब नियुक्ति गर्ने बेलामा पनि तपाईँको चाहिँ नि स्वच्छ छवि भएका कोही नभए चाहिँ गरेर जसलाई सर्वोच्चले अब बेठिक छन् भनेर सर्वोच्चले चाहिँ नि अब बेठिक भनेर टिप्पणी उठाएको छ, होइन, स्वयं चाहिँ न्याय परिषदकै न्यायाधीशले चाहिँ ए हुँदैन यिनीहरू भनेर भनेको छ, उनीहरूलाई राख्नुपर्नेको कारण के हो? त्यसको हुनाले जसको नेतृत्वमा यो क्रियाकलाप भएको छ, नेपालको न्याय प्रणालीमै तपाईँको चाहिँ एउटा सङ्कट आइरहेको छ। त्यो देखेपछि त मैले त व्यक्तिगत रूपमा त मसित त कसैको पूर्वाग्रह छैन नि। मलाई त के लाग्छ भने नेपालको न्याय प्रणालीलाई नै छेद विच्छेद पार्ने चाहिँ ग्रान्ड डिजाइन भइरहेको छ भन्ने लाग्छ मलाई त।
र त्यो ग्रान्ड डिजाइनको नेतृत्व प्रधान न्यायाधीशले गर्नुभएको छ भन्ने हो?
होइन, कसले गर्नुभएको त्यो त तपाईँहरूले पनि हेर्ने कुरा हो, प्रधान न्यायाधीशले मात्रै होइन, तपाईँको चाहिँ नि यहाँका राजनीतिक पार्टीहरूले किन यस खालको चाहिँ आँखा चिम्लेर, होइन, अब त्यस धेरैतिरबाट त्यस खालको आलोचित मान्छेहरूलाई नराखी नहुने यस खालले कटिबद्ध किन भइरहेका छन्?
तपाईँले प्रक्रिया जुन छ त्यो कसरी अगाडि बढ्ने अथवा त्यसले समाप्ति रूप लिने देख्नुभएको छ?
नै अब मैले त के देखेको छु भने 35 दिन काटे सो त जस्ता सिफारिस गरे भए त्यहाँ राख्ने, अब 72 जनामा 24 जनाले ओके गरे उनीहरू थामिने, अब नै जाडो नै लुगा भने जस्तो, होइन, 2-4 दिन अल्मलाउने, होइन, छलफल गरिरहने। आजै न्याय परिषद किन नआउने? न्याय परिषदका सदस्यहरू रिपोर्टर्स क्लबमा गएर उफ्रने, त्यहाँ सार्वभौम सत्ता सम्पन्न संसदका समितिमा त्यहाँ आएर हामीलाई कन्भिन्स किन नगर्ने?
त्यो प्रावधानै नभएको विषयमा तपाईँहरूले बोलाइदिएपछि
होइन, चाहिँ त्यो न्याय परिषदका सदस्यहरूले संसदीय सुनवाईका बारेमा रिपोर्टर्स क्लबमा गएर उफ्रने त्यहाँ प्रावधान छ त उसो भए?
त्यो त अर्को पाटो होला, तर निर्णयमा तपाईँहरूले छलफल गर्ने हो, निर्णयकर्तालाई बोलाएर गर्ने होइन नि।
होइन नै, त्यही होइन, निर्णयकर्ता हामीले संसदका न्यायाधीश सबै त बोलाएको छैनौँ नि, न्याय परिषद आउनु पर्यो भने जुन न्यायाधीशहरूले का बारेमा सिफारिसकर्तालाई बोलाउनु नपाइने
त्यस्तो प्रावधान त छैन रे नि त।
होइन, त्यो त उहाँहरूको भनाइ न हो, जो आउन नचाहनेहरूको चाहिँ भनाइ हो। त्यस कारणले तपाईँको चाहिँ अब जसले सिफारिस गर्यो, जसले सिफारिस गरेको बारेमा यत्रो राष्ट्रमा विवाद छ, साँच्चै भन्ने हो भने त
यदि तपाईँलाई सिफारिस मन परेको छैन भने तपाईँहरू सार्वभौम हुनुहुन्छ, तपाईँहरूले रिजेक्ट गरिदिन सक्नुहुन्छ नि, बोलाएर कोट्याउन सक्नुहुन्छ र?
होइन, हामीले उहाँहरूसँग चाहिँ सुन्न त पर्यो नि, जसका बारेमा स्वयं सर्वोच्चले टिप्पणी गरेको छ कि विगतमा उहाँहरूको चाहिँ काम कारबाहीको बारेमा सर्वोच्चले टिप्पणी गरेको छ, होइन, अब उहाँहरूलाई नै राख्नुपर्छ भनेर न्याय परिषदले जुन सिफारिस गरेको छ, आज हामीले बोलाएको यस्तो यस्तो टिप्पणी भएको छ, यस्तो यस्तो रेकर्ड भएको न्यायाधीशहरूलाई तपाईँहरूले किन सिफारिस गर्नुभयो भनेर सोध्नलाई हो हामीले त, हाम्रो उद्देश्य त त्यो हो, त्यसभन्दा बढ्ता त केही थिएन। हामीलाई कन्भिन्स गर्नु पर्थ्यो।
उद्देश्य जे भए पनि त्यो संविधान विपरीत छ भने त राम्रो भएन नि।
होइन, संविधान विपरीत छ भन्ने कुरा त उहाँहरूले भनेको कुरा हो, होइन, सर्वोच्चले पनि भन्यो नि त।
सर्वोच्चले भन्यो नि।
सर्वोच्चले 17-18 वर्षदेखि त्यहाँ मुद्दा खात लाछन्, उनीहरूलाई ती मुद्दा चाहिँ छिन्ने किनारा लाउन खाँचो परेन। आफूलाई चाहिएको बेलामा आज मुद्दा हालेर भोलि नै उनीहरूले चाहिँ स्टे अर्डर जारी गरे। त्यस हुनाले सर्वोच्चको काम कारवाही पनि स्वतन्त्र न्यायपालिका भनेको न्यायपालिकाले पनि जे मन लाग्छ त्यही गर्नु स्वतन्त्रता हो र होइन नि। त्यस कारणले उहाँहरूले अहिले 3-4 वर्षदेखि होइन त्यत्र 17-18 हजार मुद्दा हुने, अब न्यायाधीशहरू त्यहाँ भर्ना नगर्ने होइन, न्यायाधीशहरू त्यहाँ नराख्ने, काम गरिराखेका न्यायाधीशहरूलाई हटाउने, उहाँहरूको आफ्नो सेटिङ नमिलन्जरी अब त्यस्तो न्यायपालिकालाई नि खारी गरेर यस्तो खेल खेल्न हुन्छ। अहिले यो त सर्वत्र आएको छ नि यो कुरा। त्यसो हुनाले हामीले चाहिँ सक्षम निर्भीक चाहिँ न्यायपालिका बनोस्, नेपाली जनताको आशाको केन्द्र होइन, विधायिकाले गर्ने गल्ती कमजोरी, कार्यपालिकाले गर्ने गल्ती कमजोरी, त्यसलाई समेत चाहिँ एउटा अब ठिक ठाउँमा ल्याउने, नेपालको संविधानको अन्तिम व्याख्या गर्ने र नेपाली जनता चारैतिरबाट अन्याय परेपछि अन्तिम गुहार माउन जाने ठाउँ हो नि। त्यस्तो न्याय निसाफ दिने ठाउँमा बस्ने न्यायाधीशहरू ठिक हुनु पर्यो।
तपाईँले यति मिठा कुरा गर्नुभएको छ, तर पुरै जीवन राजनीतिमा बिताउँदा पनि तपाईँसँग यी विकृतिको साँची किनारा बस्ने बाहेक अरू शक्ति सामर्थ्य हुन सकेन। तपाईँलाई कस्तो लाग्छ?
होइन, विकृति विसङ्गतिसित लड्दै आएको हो नि। साँची बसेर सहमति गरेर त्यसबाट फाइदा लिएको देख्नुहुन्छ? जति देखिएका छन् अब पञ्चायतका विकृति विसङ्गति, राजतन्त्रका विकृति विसङ्गति, पार्टीहरूले फैलाएका विकृति विसङ्गति, तिनीहरू विकृति विसङ्गतिसँग मित्यारी ल्याएर आफूले फाइदा व्यक्तिगत ल्याएको तपाईँले देख्नुहुन्छ। ती विकृति विसङ्गतिसित त नेपाली जनता लडिरहेका छन्, हामी लडिरहेका छौँ नि। त्यस कारणले अब साँची मात्रै होइन, त्यो देखेको हुनाले ती विकृति विसङ्गति हटाउनको लागि निरन्तर सङ्घर्ष गरिरहेका छौँ र गर्नुपर्छ।
हस्, यहाँको समय र यो धारणाका लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद। मलाई पनि आफ्ना विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई र हिमालय टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।